उत्तर साइडमा हस्पिटल निर्माण गराउनको लागि र शिक्षा स्कुलहरू त्यहाँ गराउनको लागि कसरी बन्छ, त्यो बजेट कसरी ल्याउनु पर्छ, त्यसमा मैले जोरदार आवाज उठाउँछु र त्यहाँ जनताहरूको लागि काम गराउँछु। र वृद्ध भत्ताहरू पनि धेरै घरमा दुःख छ। वृद्ध भत्ता लिनको लागि उहाँहरू धेरै धेरै ठुला ठुला सिँढीहरूमा चढ्नुपर्छ। उहाँहरूको आफ्नै वार्डमा घर घरमा वृद्ध भत्ता पुगाउनुपर्छ र वृद्ध त्यसमा 16,000 गर्नुपर्छ 3 महिनामा। यो मेरो जोरदार माग छ, किनभने दलित जनताको लागि ध्यान दिनुभएको छैन। जतिजना गएको छ अहिले देशमा भ्रष्टाचारमा लीन हुनुभएको छ र यो देश मुलुक नेपाल सबभन्दा गरिब। मेरो ध्यान रहन्छ र मेरो आवाज बुलन्द रहन्छ। धन्यवाद।
घोषणापत्र, प्रतिबद्धता, मुख्य माग, राष्ट्रको मुख्य मागको एजेन्डाहरू सुनसरी 4 नम्बर क्षेत्र जनताको घर आँगनमा हामी यो मागसहित हामी चाहिँ पुर्याउनेछु। र यो जनता समाजवादी पार्टी त्यो पार्टी हो, ग्राउन्ड लेभलबाट आएको पार्टी हो र जनताको मुस्लिम, आदिवासी, जनजाति, पिछडिएका वर्गका, खस, आर्य सबैको आवाज उठाउने एक मात्र पार्टी जनता समाजवादी पार्टी हो। यो कुरालाई म चाहिँ पत्रकार साथीभाइहरूको माध्यमबाट म चाहिँ सुनसरी आम जनता, दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, काका काकी सम्पूर्ण म जानकारी गराउन चाहन्छु। यति।
अहिले जस्तो कोशी टप्पुको अहिले वनजन्तु आरक्षणबाट 4 नम्बर क्षेत्रको जनताहरू पीडित छन्। अहिलेसम्म समस्या त्यहाँको समाधान गर्नुभएको छैन। कसैले जितेर गयो भने, म जितेँ भने त्यसको घेराबेरा कसरी हुन्छ, त्यो समस्या समाधान गर्नको लागि सदनमा जोरदार आवाज उठाएर त्यो समस्यालाई म समाधान गराउँछु। वार्डहरू जुन अहिले यताउति गरेर गर्नुभएको छ, त्यो समेटेर एक ठाउँमा कसरी एक ढिका गरेर त्यो समेटेर त्यो वार्डलाई समावेश गर्न लगाउँछु र गर्छु। बाटोको समस्याहरू धेरै जनताहरूले चाहिँ मलाई देखाउनु भएको छ। म जितेर गयो भने त्यो बाटोघाटोहरू निर्माण गर्नको लागि चाहिँ बजेट जब जो बेला बजेट दिने बेलामा रेड बुकमा चाहिँ कसरी राख्छन् उनीहरू, त्यसमा चाहिँ मेरो जोरदार माग रहेर म राख्न लगाउँछु। हरू पनि अधुरो निर्माण छ, स्कुलहरू पनि अधुरो बाँकी छ, त्यसमा पनि म अधुरो मन्दिर र स्कुलहरूलाई बनाउनको लागि बजेट ल्याउँछु र त्यो गराउँछु। प्रशासनबाट पनि गुनासाहरू सुनेको मैले ठाउँ ठाउँमा भेट्दाखेरि, जति गरे पनि सबभन्दा बढी ड्युटी गर्ने हामी र सबभन्दा कम चाहिँ तलब चाहिँ हामीलाई दिन्छ। देशमा भ्रष्टाचार र घुसखोरीको एउटा यो पनि कारण हो। अहिले जुन गरिराख्नु भएको छ बोर्डर साइड साइडमा, त्यसलाई व्यवस्थापन गर्नको लागि मेरो जोरदार माग हुन्छ। किन लाग्छ त्यो घुसखोरी किन बढेको रहेछ? सबभन्दा काम गर्ने पुलिस प्रशासन, उनीहरूको ड्युटीको ठेकान छैन। ओहो रात खट्ने, दिउँसो पनि राति पनि जति बेला पनि त्यो पुलिस प्रशासनकै ड्युटी, तर उनीहरूको तलबमा वृद्धि कसरी हुन्छ, कसरी गर्नुपर्छ, त्यसको लागि पनि मेरो जोरदार आवाज रहन्छ। र हाम्रो डाक्टरको परिवारको गुनासो, उहाँहरूको किसानको गुनासो, जब 1 करोड रुपियाँ लगाएर छोराछोरीलाई डाक्टर पढाएको छु, अब उसको तलब चाहिँ त्यो 50,000सम्म दिनुभएको छ। र स्वास्थ्यमा पनि।